यदि बाबाले हेर्दै हुनुहुन्छ भने बाबा, हजुरले त्यो सङ्घर्ष, त्यो पीडा, त्यो सबै बुझ्नुपर्छ। हजुरले त्यो कुनै पनि पीडा नबुझिकै हाम्रो आमालाई पनि यसरी आरोप लाउन पाउनुहुन्न कि
मलाई बाबाको चाहिँ एकदम माया लाग्छ होइन। अब बाबाले जे गर्नुभयो, गल्ती गर्नुभयो, अब त्यो जानेर गरे हो कि नजानेर गरे, अब
बोक्सीले मेरो आमा खाए अनि फेरि मेरो बाउ पनि खान आई भनेर उहाँका दुईटी छोरीहरूले चाहिँ मेरो नानी बाबुहरूलाई गलत्याएर गेटबाट उहाँ चाहिँ सबै चाडबाड मान्ने होइन, तर छोराछोरीले बाबा टिका लगाइदिनुहोस् भन्दाखेरि त बाहुन होस् भन्ने दसैँमा।
तपाईँलाई बोक्सीको आरोप लगाउने चाहिँ को हो?
मेरो आमाले मलाई पाल्नुभयो, मेरो आमाले मलाई स्याहार्नुभयो, त्यसमा म धेरै गर्व गर्छु कि मेरो आमा करिश्मा खरेल हुन्। हाम्रो डिएनए टेस्ट गर्नुहोस्, हामी साबित गर्छौँ कि हामी आफ्नै बाबाको छोराछोरी हौँ। उहाँहरूले आखिर भन्न खोजेको के हो मैले त्यति बेला बुझिनँ।
अनि पैसा छ छैन भन्नुहुन्छ। हामीले मेरो छोराछोरीले जे चिज माग्छ उहाँसँग पैसै छैन, पैसै हुँदैन। तर उहाँको घरमा त के अरे बाइक पनि छ, स्कुटर पनि छ, कार पनि छ, तर मेरो छोराछोरीलाई एउटा साइकल किन्ने पैसा हुँदैन उहाँसँग।
प्रमाणपत्र यहाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ।
पनि छोरीले आफ्नो आमा जसले सङ्घर्ष गरेर जीवन बिताएको छ, जसले आफ्नो छोराछोरीलाई सङ्घर्ष साथ पालेको छ, हो त्यो आमालाई रोएको देख्दा कसैले सायद सहन नसकोस्। म पासाङ शेर्पाको छोरी हो भनेर भनौँ पनि कसरी यदि बाबाले मलाई देखाउनु भएको छैन सबैको अगाडि।
अहिले लोसार आउने बेला चाहिँ 15 दिन अगाडिदेखि स्विच अफ हुने। त्योभन्दा अगाडिको साल मेरो बर्थडे पनि थियो त्यही लोसारकै दिनमा हजुर होइन। त्यो बेला नि मलाई म धेरै राम्ररी लोसार मनाइदिन्छु, बर्थडे नि मनाइदिन्छु भनेर धेरै झुटो आश्वासन देखाइस्यो होइन।
हामीले बाउको परिचय पाएका छैनौँ अनि हामीलाई शेर्पा भन्न पनि लाज लाग्छ भन्छ बाबुले चाहिँ होइन।
तपाईँकै रगत हो, तपाईँकै सन्तान हो भनेपछि उसले बोलाएको बेलामा गइदिनुहोस्, भेट दिनुहोस्, कुराकानी गरिदिनुहोस्, हाँसिदिनुहोस्, उनीहरूलाई खुसी त लाग्छ नि त। ओहो,
मेरो बालबच्चाले बाउको माया पाओस्, त्यो धर्म पाओस्, संस्कार पाओस्, जात के हो, पहिचान के हो होइन, संस्कार के हो, त्यो सबै पाओस् होइन, एउटा समाज।
सबैले त्यस्तो माया पनि त्यस्तो राम्ररी पाएकै छैन। यो समाजमा यो एउटा राम्रो स्थिति पाएको छैन मैले।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
श्रीमान श्रीमतीको झगडा सँगसँगै साना साना बालबालिकाहरू पनि बिचमा पिसिरहेका हुन्छन्। जस्तै भनिन्छ नि, गाउँ पिसाउने बेलामा बिचमा भएका घुनहरू पनि मिसिन्छन् भने जस्तै भएको छ। यहाँ आज श्रीमान श्रीमती भन्दा पनि बुबा र मम्मीको एउटा आपसी समझदारी नभएका कारण बिचमा छोराछोरीलाई पनि आज हामीले लिएर आउनु परेको छ। उहाँहरूको उज्जवल भविष्यको पनि शुभकामना दिँदै आज हामीले उहाँसँग कुराकानी गर्छौँ, जसको भिडियो तपाईँले हेरिराख्नु भएको छ। दिदी जुन पूर्व सांसद भएर पनि श्रीमानबाट म पीडित भएँ भन्दै मिडियामा आउनुभएको थियो, त्यसपछि हामीले उहाँको कुरा पनि राख्यौँ। उहाँको कुरा राखिसकेपछि हामीले दुई पक्ष कुरा राख्नुपर्छ भनेर उहाँको श्रीमानलाई पनि हामीले फोन गरेर सोध्यौँ। सोधिसकेपछि दिदीले भनेका कुराहरू हामीले उहाँलाई सुनाउँदा उहाँले भन्नुहुन्छ यो कुरा सरासर झुटो, यस्तो यस्तो हो भनेर भन्नुभएको छ। हामीलाई धेरै कुराहरू छ, हामीसँग रेकर्ड पनि छ होइन। त्यसको बारेमा कसले झुट बोल्दैछ त, या दिदीले बोल्दै हुनुहुन्छ या सरले बोल्दै हुनुहुन्छ? आज त्यसको हामी खुलेर कुराकानी गर्नेछौँ। सुरुमा म स्वागत गर्छु। आज दिदी सँगसँगै दुईजना बाबु र नानी पनि हुनुहुन्छ, दिदीको छोराछोरी पनि हुनुहुन्छ, उहाँहरूसँग पनि धेरै कुराहरू बुझ्नेछौँ। पहिला तिनैजनालाई स्वागत छ।
नमस्ते।
नमस्ते।
बाबुको नाम मैले सोधेँ सुरुमा, हजुरको नाम
मेरो नाम प्रतीक शेर्पा,
अनि हजुरको?
प्रेरणा शेर्पा।
दिदीको त थाहै छ। कति क्लासमा पढ्नुहुन्छ?
म 6मा।
6मा पढ्नुहुन्छ।
हजुर।
कि मलाई नढाँटिकन भनिदिनुहोस् त बाबु, हजुरले बाबा र मम्मीको बिचको झगडा चाहिँ के हो खासमा, तपाईँलाई केही थाहा छ?
अब यो चाहिँ बाउविवाहको केस हो, त्योभन्दा अरू मलाई यति धेरै थाहा छैन हजुर।
त्यति थाहा छैन। नानीलाई थाहा छ केही कुराहरू त्यस्तो?
मैले जति थाहा मलाई पनि त्यही भाइले भने जस्तै हो, मलाई पनि धेरै थाहा छैन। तर अहिले जुन अवस्थामा छौँ हामी, त्यसले गर्दा हामीलाई चाहिँ धेरै समस्या पुगिरहेको छ। अब झन् भनेपछि अब हामी स्कुलमा पढिरहेको बच्चा, स्कुलबाट हामीलाई डिफ्रेन्ट तरिकाले तनाव हुन्छ, हाम्रो पढाइमा पनि हाम्रो फोकस लाग्दैन घरेलु समस्याले गर्दा। अनि त्यसैले पनि म यो कुरामा धेरै फोकस गर्दिनँ।
धेरै त्यस्तो अब धेरै प्रब्लम त अब खेप्नुपर्छ नि पक्कै पनि। अब घरमा भइसकेपछि यताउता सुनिन्छ, आफूलाई दिमागमा पनि पर्छ। तपाईँलाई चाहिँ बाबाको माया कतिको लाग्छ?
मैले सानैदेखि बाबालाई धेरै माया गरेको। जब पनि मम्मीले बाबालाई कराउनुहुन्थे, म होइन मम्मी त्यसरी नकराउनु, म मेरो बाबाको कुरा त्यसरी सुन्न सक्दिनँ भनेर म जहिले मम्मीलाई कराउँथेँ। म अहिले पनि भन्छु, म मेरो बाबालाई साँच्ची यति माया गर्छु जति म कसैलाई गर्न सायद सक्दिनँ होला।
अनि अहिले यति धेरै माया गर्ने छोरी हुनुहुन्छ हजुर, हजुरको मम्मीलाई हजुरको बाबाले अहिले यस्तो गरिरहँदाखेरि अझै पनि माया लागिरहेको छ, तर बाबाले चाहिँ राम्रो गर्नु भएको छ त अहिले, के लाग्छ?
मलाई लाग्दैन। बाबाले भन्नुहुन्छ उहाँ सही हुनुहुन्छ, मम्मीले भन्नुहुन्छ उहाँ सही हुनुहुन्छ भन्दाखेरि म सोच्न अप्ठ्यारो लाग्छ, कसको साथ दिउँ अब कसको साथ नदिउँ। यो समस्या मैले यतिकै भन्न सक्दिनँ। अब अगाडि जे हुन्छ म त्यसैको भर परेमै अब जुन जुन अवस्था आउनेछ त्यही कुराकै बेसिसबाट अब म भन्ने हो। अब यो बाबा सही हो या मम्मी सही हो भनेर म त्योभन्दा बढी भन्न सक्दिनँ चाहिँ।
अब ठ्याक्कै हजुरको मनले चाहिँ के भन्छ? अब दुवैतर्फीलाई हजुरले देख्नु भएको छ, मम्मीलाई पनि मम्मीको कुरा सुन्नुभएको छ, मम्मीको दुःख पनि हेर्नु भएको छ, बाबाको कुरा सुन्नुभएको छ, बाबाको दुःख पनि हेर्नु भएको छ, सुख पनि सबै कुरा हेर्नु भएको छ भने हजुरको मनले चाहिँ के भन्छ? दुई बाबा र मम्मीमा चाहिँ को छ सत्य, को छ?
बाबाको आफ्नै तरिकाले उहाँले भन्नुभएको छ, मम्मीले आफ्नै अवस्थामा आएर भन्नुभएको छ। दुवैको कुराबाट पनि उनीहरू दुवैजनाको बेसिस जुन उनीहरूले भनिरहेको छन्, उनीहरूकै दुवैबाट आफ्नै यो एउटा स्ट्रङ पोइन्ट भएकाले पनि म यसरी सजिलोले भन्न सक्दिनँ कि को सही को गलत हो। उनीहरू आफ्नै भ्यूमा पनि उनीहरू पनि सही हुन् के। अनि पछि अब यति सजिलोले त भन्न सक्दिनँ नि त।
सही कुरो गर्नुभएको छ। यति धेरै बुझ्ने छोरी पाउनु भएको रहेछ दिदी। साँच्चीकै उहाँले भनेको कुराहरू मैले सोचेको, मैले सोद्धाखेरि उहाँले यसरी जवाब दिनु होला भनेर सोचेको पनि थिइनँ। माया पनि गर्छु तर बाबाको यति माया गर्छु, बाबाले पनि सही गर्नुभयो या गलत गर्नुभयो, मम्मीले पनि माया लाग्छ, मम्मीले गलत गर्नुभयो या सही गर्नुभयो, मतलब दुइटैलाई पोइन्टमा राखेर कुरा गर्नुभएको छ क्या। अब भन्नुहोस् अब मलाई, हिजो हामीले सरसँग कुराकानी गरिसकेपछि धेरै कुराहरू उहाँले हामीलाई भन्नुभएको छ। जस्तै सुरुमा म उहाँले लगाएका, अहिले पुष्टि नभएसम्म त आरोपै हो होइन, उहाँले लगाएका, तपाईँले लगाउनु भएको थियो आरोप, उहाँलाई पैसा दिनुहुन्न भनेर भन्नुभएको थियो श्रीमानले, हो?
हजुर हजुर। होइन, घर खर्च चाहिँ अहिले उहाँले दिनुभएको छैन। जुन मैले केस हालिसकेपछि घर खर्च दिनुभएको छैन। अब स्कुलमा उहाँ 1-1.5 वर्ष अगाडिदेखि चाहिँ म आफै जान्थेँ।
हजुर।
अनि उहाँले मैले स्कुलमा जाँदाखेरि चाहिँ म आफै जहिले पनि छोराछोरीको लागि म आफै दौडिधुप गर्थेँ स्कुलको लागि। अनि उहाँले चाहिँ पैसा दिनुहुन्थ्यो मलाई, सबै पैसा उहाँले दिएको पैसाले मलाई स्कुलमा पुग्दैन थियो। अनि मैले पुगेन भन्थेँ। अनि मलाई उहाँले एकचोटि के भन्नुभयो भने एक वर्ष, लगभग एक वर्ष अगाडि बिल राख है, तिमीले बिल राख है भन्नुभयो। अनि कहिले पनि उहाँले स्कुलको बिल कहिल्यै खोज्नु भएको थिएन कि मलाई। अनि बिल राख है भने, अनि किन बाबा भनेर मैले सोद्धाखेरि उहाँले भन्नुभयो अनि अफिसमा बुझाउन। अनि कस्तो अफिसमा बुझाउनलाई बाबा भन्दाखेरि राँडीहरूको अफिसमा हो क्या, राँडीहरूको अफिसमा भन्नुभयो उहाँले होइन। त्यो कुन अर्थले भन्नुभयो मलाई थाहा छैन। अनि सायद मेरो छोराछोरीलाई चाहिँ महँगो स्कुलमा पढाएँ भनेर होला घरतिरबाट जस्तो लाग्यो मलाई। त्यसपछि मैले उहाँलाई भने अब स्कुलमा तपाईँ आफै जानुहोस्, आफै जानुहोस्, म जाँदिनँ भन्दाखेरि छोराछोरीले अब मैले त्यसपछि मैले स्कुल जान छोडेको थिएँ। अस्ति एकचोटि स्कुलमा गएँ म, जुन नानी बिरामी भएर मलाई स्कुलमा गाली पनि गर्नुभयो, तपाईँ स्कुलमा आउन कम भयो, तपाईँको यसरी नगरिदिनु होला, टाइम टाइममा आइदिनु होला, मैले त लगभग एक वर्ष जस्तैमा देखेँ भन्नुभयो। अनि म्यामहरूले पनि म्याम तपाईँलाई त मैले प्रेरणाको मम्मी भनेर चिन्न पनि सकिनँ, किनकि हजुरलाई त मैले देखेकै छैन भन्ने कुरा नि गर्नुभयो। अनि मैले त्यसपछि चाहिँ मैले चाहिँ छोरीलाई, मसँग अहिले कागज पनि छ, हजुरहरूलाई म देखाउँछु, मैले चाहिँ छोरीको लागि यति रोएर मैले भ्याली पब्लिक स्कुलमा 50% डिस्काउन्ट चाहिँ मैले छोरीलाई गराएको छु भने 50% चाहिँ मैले डिस्काउन्ट नै मैले पढाइराखेको थिएँ। म जाँदाखेरि मसँग बिल पनि छ, सरहरूले बनाएर दिनुभएको, त्यो स्कुलमा पढिन्जेल मेरो प्रेरणा छोरीलाई चाहिँ म डिस्काउन्ट गर्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। अनि त्यसपछि त्यो हुँदाहुँदै मैले ठगेर खाएको, मैले लुटेर खाएको, मेरो लुटिस, तैँले मेरो लुटिस, सबै लुटिस, लुटेर खाइस्, मलाई ब्ल्याकमेल गरिस् भन्नुहुन्छ उहाँले मलाई। होइन, मैले लुट्न चाहिँ के लुटेछु क्या, लुट्न चाहिँ के लुटेछु मैले उहाँसँग? हिजो छोरीलाई पनि भन्नुभयो अरे उहाँले गाडीमा।
हो, यही कुरा म गर्छु। हिजो बाबा चाहिँ भेट्न आउनु भएको थियो हजुरहरूलाई?
हामीलाई भेट्न आउनु भएको होइन, हामी चाहिँ उहाँलाई उता त्यो पुरानो भाटभटेनीमा भेट्न गएको हौँ।
भेट्न जानुभएको थियो,
हजुर, बाबाले चाहिँ आफै आएर हामीलाई कहिले पिकअप गरेर कहिले लानु चाहिँ भएको छैन होला।
भएको छैन। तपाईँले भन्नुभएको थियो अघि सुरुमा हामीलाई अलिकति हाम्रो आफ्नो पढाइको पनि चिन्ता छ, भोलि बिहान हाम्रो भविष्यको पनि चिन्ता छ भनिरहँदाखेरि आज तपाईँले यसरी मिडियामा आएर यो कुराकानी गर्दा भोलि बिहान तपाईँलाई कुनै प्रब्लम त छैन नि?
अब भन्नु पर्यो भने अब हामीले जुन फेस गरिरहेको छौँ त्यो त अहिले पनि त्योभन्दा पनि ठुलो प्रब्लम हो। अहिले हजुरहरूको अगाडि नआएको भए त म सायद पछि मेरो फ्युचर पछि थाहा भएको भए, अनि पछि सबै पछि म ठुलो स्थितिमा पुगेँ अनि पछि बाँकीहरूले थाहा भए त्यति बेला चाहिँ सायद मलाई ठुलो समस्या हुन्थ्यो होला। तर अहिले समयमा एक्सन गऱ्यो भने चाहिँ मलाई लाग्छ मैले अहिले एक्सन लिएँ भने मलाई पछि समस्या चाहिँ कमै हुन्छ।
कमै हुन्छ। भनिसकेपछि हिजो तपाईँहरू बाबासँग भेट्न जानुभयो, के भयो थियो कुराकानी बाबासँग?
हजुर। महत्त्व त्यस्तो मलाई पानी परिरहेको थियो अनि हामी कपडा किन्ने भन्यौँ, भाइको प्यारेन्ट्स डे छ यो शनिबार, अनि त्यही बेसिसको उसको कपडाको किन्न गएको थियौँ। हामी अलमोस्ट 2 बजे गएको थियौँ यहाँबाट, अनि घर चाहिँ 6 बजे आयौँ। बाबा बाबा चाहिँ हल्का तनावमै होइसिन्थे। अहिले उहाँ अहिलेको जुन अवस्था उहाँको पनि छ, उहाँहरूलाई पनि अप्ठ्यारै भइरहेको होला। त्यही कारणले पनि सायद उहाँ त्यस्तो ठिक हुनुहुन्न थियो, उहाँ चिन्ता गरिराख्नु भइरहेको थियो। अनि हामी यहीँ उहीँ यताउता बाबाले त्यो न्यु रोडतिर पनि लानुभयो भाइलाई कोट किन्न, त्यहाँ भाटभटेनीतिर नभेटेर। अनि हामी यसरी भन्दाखेरि अनि पछि मैले चाहिँ घडी चाहियो भन्दा बाबासँग पैसा छैन भन्नुभयो उहाँले पनि। अनि त्यसैले मैले हुन्छ बाबा आज नकिनिदिनु, पछि किन्दै हुन्छ मलाई भनिदिएँ। अनि त्यसपछि चाहिँ अनि मलाई कस्तो अप्ठ्यारो भयो। त्यसैले त्यसपछि चाहिँ अनि पछि म हल्का सुतेँ। अनि पछि मेरै भाइलाई थाहा छ बाँकी सबै त।
बाबु के भएको थियो हिजो कुराकानी के के गर्नुभएको थियो बाबासँग हजुरले भन्नु त?
हजुर, कारबाट आउँदा त त्यति केही बोल्नु भएन होइन। अनि लास्टमा बेलुका आउने बेला चाहिँ हामी घर यहीँ पुगिसकेका थियौँ घरनिरै। त्यति बेला चाहिँ के भन्नुहुन्छ भने अब यति मैले 20-25वटा मिडिया तिम्रो स्कुलमा पठाएँ, अनि घरबेटीको इन्टरभ्यू लिएँ, स्कुलको हेडमास्टरको इन्टरभ्यू लिएँ, त्यति बेला तिमीहरू के भन्छौ, घर भाडा तिरेको छ कि छैन, घर खर्च तिरेको छ कि छैन, खाना दिएको छ कि छैन, लाउन दिएको छ कि छैन, त्यही भन्नुभयो। अब मैले त्यति बेला केही भनिनँ। म त्यति बेला अब त्यो मिडिया पठाउने भन्ने बित्तिकै टेन्सन हुन्छ, अब स्कुलको कसैले हेऱ्यो भने नि अब एकदम ऊ हुन्छ त अब।
थाहा छ।
अनि त्यसपछि त्यसैले मैले त्यति बेला केही नभनिकन बाई भनेर अँगालो मारेर घर गएँ।
त्यति मात्रै भएको कुरो उहाँले त्यो भन्नुभयो स्कुलमा पठाउन सक्छु, पठाएँ भने घरबेटीको कुरा गर्न लगाएँ भने।
हजुर, त्यति मात्र भयो।
यो घरबेटीको कुरा गर्ने बित्तिकै मैले भने हजुरले भन्नुभएको थियो रुमको भाडा तिरेको छैन भनेर भन्नुभएको थियो होइन? अनि सरले भन्नुहुन्छ मैले हरेक भाडा तिरेको छु, उसले चाहिँ नक्कली बनाउन कागज बनाउन लगाएर मैले चाहिँ रुम भाडा तिरेको छैन, मलाई एउटा कागज गराइदिनुहोस्, मलाई चाहिँ मिडियामा जान सजिलो हुन्छ भनेर नक्कली कागज बनाएकी छ भनेर भन्नुभएको थियो। यो कुरो चाहिँ के हो?
बाबु हामीले त्यो भनेको थियौँ त घरबेटीलाई नक्कली कागज बनाइदे भनेर।
हजुर, नक्कली कागज भने होइन, त्यति बेलासम्म भाडा तिर्नु भएको थिएन होइन। अनि 20 गते बाबाले तिर्नुहुन्छ यो महिना अहिलेसम्म र अब एक वर्षको तिर्दिन्छु भन्नुभएको थियो। त्यो बेला चाहिँ घरबेटीले नि अब म कागज दिन्न, 20 गतेसम्म अब तिर्नुभयो भने त्यो दिनु पर्दैन, त्यसपछि तिर्नु भएन भने म त्यही 20 गतेपछि दिन्छु भन्नुभएको थियो।
त्यही भन्नुभएको थियो।
हजुर।
अब अर्को कुरो उहाँले हजुर जब सरलाई चाहिँ उहाँ सरलाई चाहिँ अब हार्ट एट्याक भइसकेपछि तपाईँले त्यसपछि चाहिँ पन्छिन खोज्नु भयो अरे, यो कुरो चाहिँ तपाईँले लागेको आरोप अब तपाईँले आफूले पुष्ट्याउनु पर्यो। उहाँलाई हार्ट एट्याक भइसकेपछि तपाईँ टाढा बस्न खोज्नुभएको, मलाई अर्कै ठाउँ कोठा खोजेर राखिदिनुहोस्, म अलग्गै बस्छु भनेर भन्नुभयो अरे तपाईँले।
म अब उहाँलाई हार्ट एट्याक भएको एक वर्ष अगाडि हो होइन। त्यस बेला पनि म गएको के अरे यो बाँसबारी हस्पिटलमा म गएको थिएँ, दुईवटा छोराछोरी लिएर फोटो पनि खिचेर राखेको छु मैले फेसबुकमा होइन। तर मलाई उहाँले बाबु नानी यहीँ हुनुहुन्छ सोध्नु होला, उहाँले चाहिँ उहाँको जेठी छोरी लाक्पालाई भन्नुभयो, लाक्पा यसलाई निकालेर यो आँगनमा पुर्याइदिए त, यसलाई यहाँबाट गलाइत्याइदिए त भनेर भन्नुभयो। यदि होइन मैले यो कुरालाई उहाँलाई आरोप लगाएको जस्तो भन्नुहुन्छ भने मेरा दुईवटा छोराछोरी सुन्नी छन्, यहीँ छन्,
तपाईँले देख्नु भएको थियो त्यो दिन को जानुभयो? बाबु जानुभएको थियो?
दुइटै जानुभएको थियो,
तपाईँ जानुभयो?
हामी दुवै गइसकेको भन्नु पऱ्यो भने बाबाको स्थिति त्यति बेला ठिक थिएन।
के भएको थियो त्यहाँ भन्नु त?
हार्ट एट्याकको कारण उहाँको ओपन हार्ट सर्जरी पनि भएको थियो। अनि बाबाको कन्डिसन राम्रो थिएन, उहाँलाई रेस्ट चाहिएको थियो। तर बाबाले जब मम्मीलाई देख्यो, उहाँ I don't know उहाँले के फिल गर्नुभयो कि बाबाले त्यसरी मम्मीलाई कराउनु सुरु गराउनु भयो हस्पिटलमै। उहाँ बाबाले मम्मीलाई कराउने, मम्मीलाई अनि पछि रिसाउनु भइरहेको थियो नि त्यति बेला। अनि पछि हामीलाई चाहिँ अब लाइक हुन्छ नि, हामीले त्यो हस्पिटलमा धेरै मान्छेहरू अलाउड नहुने, उता जेठीपट्टिको सबै छोराछोरी उतै थिएन, अनि पछि हामी माथि थियौँ। अनि पछि त्यसैले हामी धेरै मान्छे भयौँ भनेर कतिजनालाई चाहिँ मुनि पठायौँ, म र मेरो भाइ चाहिँ अनि पछि मुनि आयौँ।
मुनि आउनु भएको थियो, मतलब त्यतिखेर बाबाले कराउनु भयो मम्मीलाई हो?
हजुर, बाबाले त मम्मीलाई कराउनु भयो। अनि पछि मेरो चाहिँ लाइक हुन्छ नि एउटा बाबाको त्यो साथी यानि क्लास टाइपको एउटा मान्छे हुनुहुन्छ, के अरे मिङमा शेर्पा भन्ने, उहाँको छोरा छ छोकेल, जो हामीले पनि उता भेटेकै थियौँ, उहाँ पनि त्यति बेला होइसिन्थ्यो। अनि यसरी भन्दै हुनुहुन्थ्यो कि अहिले मम्मीलाई लग, अहिले नत्र के अरे अङ्कललाई समस्या पर्न सक्छ, अप्ठ्यारो हुनसक्छ। त्यसैले अनि पछि हामी नि मम्मीलाई जाम जाम, अहिले बाबाले फेरि पछि केही होला भने अप्ठ्यारो होला भने अनि पछि हामी जान खोजेको चाहिँ थियौँ।
तपाईँले सुरुवात तपाईँको आँखा रसाएको हो कि तपाईँको आँखामा पानी त्यस्तै आउँछ कि अथवा यी कुराले तपाईँको आँखा रसाएको हो कि अघिबाट तपाईँको आँखामा टिलपिल टिलपिल मैले देखिरहेको छु, केही छ मनमा भन्नुपर्ने दुःख लागेको छ, के कुरामा के सम्झिनु भएको छ तपाईँले भन्नु त?
मेरो अहिलेसम्म मैले चाहिँ धेरै फेस गरेँ। 9 वर्ष हुँदा थाइरोइड लाग्यो। अनि पछि त्यसपछि चाहिँ मलाई धेरै समस्या भोग्नै पऱ्यो। बिरामी थिएँ। अनि पछि बिरामीले गर्दा पनि मैले के अझै अन्य कुरा फेस गरेकै थिएँ। मलाई सबैले त्यस्तो माया पनि त्यस्तो राम्ररी पाएकै छैन। यो समाजमा यो एउटा राम्रो स्थिति पाएको छैन मैले।
म पासाङ शेर्पाको छोरी हो भनेर भनौँ पनि कसरी, यदि बाबाले मलाई देखाउनु भएको छैन सबैको अगाडि। मम्मीलाई अनि पछि मम्मी चाहिँ के अरे म पासाङ शेर्पाको श्रीमती हुँ भन्दाखेरि मम्मीलाई चाहिँ के अरे जा आफ्नो निधारमा नाम लेखेर अनि पछि भन्नुहुन्थ्यो, यसरी कराइराख्नुहुन्थ्यो, निधारमा नाम लेख अनि पछि हिँड भन्नुहुन्थ्यो, कराउनुहुन्थ्यो मेरो मम्मीलाई, जो मलाई फिटिकै मन पर्दैन थियो। अनि मम्मी र बाबाको झगडाको कारण पनि मलाई कस्तो अप्ठ्यारो लागिरहेको थियो, मेन्टली कस्तो प्रेसर हुन्थ्यो स्कुलमा, के अरे पढाइहरूको डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले अब नयाँ नयाँ सिस्टम्सहरू आउँदै गयो, जसले गर्दा हामीलाई नि प्रेसर पुगिहाल्छ। अब जति लेभल इन्क्रिज भयो त्यति प्रेसर पनि इन्क्रिज हुन्छ। अब राम्रो स्टुडेन्ट भयो भने प्रेसर अझै टिचर्सहरूको अब होप हामीसँगै हुन्छ, प्यारेन्ट्सहरूको होप पनि हामीसँगै हुन्छ। दुवैजनाको होप मेन्टेन गर्दा गर्दै बिचमा फेरि यस्तो समस्या होस् कि मेन्टली प्रेसर दियो भने त अब हामी कसको होपलाई पुरा गर्न सक्ने, हामी त्यो होपमा उठ्नै सक्दैनौँ, हामीलाई अप्ठ्यारो हुन्छ। तर सायद यो बुझ्न अझै मान्छेहरूलाई टाइम लाग्ला। अनि जस्ट मेरो अहिलेसम्म जति प्रेसर फेस गरेको छु त्यो सोच्दा चाहिँ मलाई कस्तो अप्ठ्यारो चाहिँ लाग्छ।
अप्ठ्यारो लाग्छ। जस्तै हिजो भन्नुभएको थियो बाबुले हाम्रो बाबा त हो कि होइन कहिले पनि आउनु भएको छैन, जस्तै अब प्यारेन्ट्स डे छ त्यहाँ आउनुहुन्छ त बाबा, अहिलेसम्म आउनु भएको छ कहिले?
हजुर एकचोटि आउनु भएको थियो, बिहान 9 बजे आउनु भएको थियो, त्यसपछि 9 बजे 9:30 बजे ठ्याक्कै निस्किहाल्नुभयो हामीलाई।
अबको प्यारेन्ट्स डेमा बोलाएको छ कि छैन ड्याडीलाई?
हजुर मैले बोलाएको थिएँ अस्ति नैसम्म म ठुलो क्यामेरा लिएर फोटो खिच्न आउँछु भन्नुभएको थियो। अब हिजो मैले सोधेँ बाबा यसपालि हाम्रो प्यारेन्ट्स डेमा आउनुहुन्छ कि हुन्न भने, अब म त आउँदिनँ होला, मैले भ्याउँदिनँ, बरु मम्मीलाई लग न, मम्मी आउनुहुन्छ कि आउनु हुँदैन भनेर सोध्नुभयो। मैले आउनुहुन्छ भने, अनि हजुर चाहिँ किन नआउने भने मेरो मिटिङहरू छ म भ्याउँदिनँ भन्नुभयो।
भ्याउँदिनँ भन्नुभयो। कहिले दुःख लाग्छ किन बाबा, अब त्यहाँ सबैको ड्याडीहरू आउनुहुन्छ प्यारेन्ट्स डेमा सबै आउनुहुन्छ, अब मम्मी त पुग्नुहुन्छ पुग्नुहुन्छ जसरी भए पनि ड्याडीहरू नआउँदाखेरि कतिको मनमा के लाग्दो रहेछ त्यतिखेर?
हजुर मलाई एकदमै नराम्रो लाग्छ।
नराम्रो लाग्छ है, त्यो सबैको देख्दाखेरि आफूलाई पनि नराम्रो लाग्छ। जस्तै अहिले सुन्नुभयो नि दिदी, नानीले भनेको कुरा एकदमै प्रेसर छ, हरेक कुराहरू मैले सही बसिराखेको छु। तपाईँको र श्रीमान बिचको झगडामा आज उनीहरूको बिचमा परिरहेका छ, उनले भने नि सुरुबाट भनिराखेको छ। अब हजुरले चाहनु भएको कि हजुरहरूसँगै मिलेर बस्न सक्ने नसक्ने?
होइन, मेरो छोरीले चाहिँ के भन्छ, मेरो छोराछोरीले चाहिँ भने हामी यत्रा भइसक्यौँ, हामी अब हामीलाई बाबाले पहिल्यैदेखि चाहिँ यसरी हेला गर्नुभयो, हामी यत्रो भयौँ, तर हामी यत्रो हुँदाखेरि पनि समाजमा देखाएको छैन। अनि चाडपर्व, चाड के हो, धर्म के हो, संस्कार के हो, हामीलाई थाहा छैन, हामीले बाउको परिचय पाएका छैनौँ, अनि हामीलाई शेर्पा भन्न पनि लाज लाग्छ भन्छ बाबुले चाहिँ होइन। बाबुले शेर्पा भन्न लाज लाग्छ मम्मी, मलाई नागरिकतामा नि मलाई त खरेलै लेखिदिनुहोस् भन्छ बाबुले होइन। त्यो किन उसले त्यसो भन्यो भने त बाउ एउटा बाउ भन्ने मात्रै एउटा चाहिँ मैले शेर्पा हो भनेर जुन स्कुलमा लेखिदिएँ त्यही कारणले उनीहरूले शेर्पा मात्रै भनेका हुन्। त्यो बाउको माया के हो, बाउसँग बसेर खाना खाएको अवस्था के हो, समाजमा घुलमिल गर्न नपाउँदाको अवस्था के हो। अब छोराछोरी मात्रै भएर त छोराछोरी त सबैले पाउँछन् नि, तर बाउले गर्नुपर्ने कर्तव्य र दायित्व पनि त पुरा गर्नु पर्यो नि। आजको दिनसम्म त उहाँले हामीलाई भूमिगत राखे, हजुरहरू सबैलाई थाहा छ होइन। अर्कै लिएर आएर चाहिँ एउटा मिडियामा चाहिँ हाइलाइट गराएर चाहिँ मेरो श्रीमती मेरो धर्मपत्नी भनेर देखाउनु भयो। तर अस्ति पनि उहाँहरूले गाएर युट्युबमा हालेको गीतमा त श्रीमती हाम्रो छोराछोरी भनेर त उहाँले कतै पनि भन्नुभएको छैन नि। त्यसको कारण के हो त भने अझै पनि हामीलाई भूमिगतै गराउन खोजिएको हो होइन, म भूमिगत गराउने खोजिएको हो। त्यसपछि अझै पनि उहाँले चाहिँ के मैले सोचेँ अब चाहिँ मैले बाहिर मिडियामा चाहिँ नगई पनि भएन, किनभने मैले नजाँदाखेरि मेरो छोराछोरी अन्तिम समयसम्म कसैले चिन्दैन भन्ने कुराले चाहिँ म मिडियामा गएको हो, नत्र भने म मिडियामा जाने मैले सहन सक्दासम्म सहने, यो सबै कुरा चाहिँ मेरो लागि नभएर मेरो बालबच्चाको लागि म अगाडि बढेको छु। किनकि मेरो बालबच्चाले बाउको माया पाओस्, त्यो धर्म पाओस्, संस्कार पाओस्, जात के हो, पहिचान के हो होइन, संस्कार के हो, त्यो सबै पाओस् होइन, एउटा समाज पाओस्, त्यो घरमा सदस्य कति छन् त्यसको आजसम्म मेरो छोराछोरीलाई सोध्नुहोस् न कुन चाहिँ चाडपर्व मनाए, एकचोटि सोधी हेर्नुहोस् त।
बाबु भन्नु त कुनै पर्व चाडहरू चाहिँ बाबाहरूसँगै मनाउनु भएको छ अहिलेसम्म यत्रो उमेर हुँदासम्म?
हजुर छैन, त्यो त अब कुनै नै चाडपर्व मनाएको छैनौँ। लोसार अस्ति लोसार थियो, अब लोसारमा नि हामीलाई मैले कल गर्दा नि उठाइसेन होइन। अब नि जहिले लोसार आउने बेला चाहिँ 15 दिन अगाडिदेखि स्विच अफ हुने, त्योभन्दा अगाडिको साल मेरो बर्थडे पनि थियो त्यही लोसारकै दिनमा हजुर होइन। त्यो बेला नि मलाई म धेरै राम्ररी लोसार मनाइदिन्छु, बर्थडे नि मनाइदिन्छु भनेर धेरै झुटो आश्वासन देखाइस्यो होइन। अब त्यसपछि चाहिँ ठ्याक्कै 15 दिन हुने बित्तिकै ठ्याक्कै फोन स्विच अफ गरेर कल नउठाइकन मलाई बर्थडे नि मनाइदिनु भएन, त्यति एकदमै स्याड फिलिङ आयो होइन त्यो बेला। अनि
साँच्चीकै अब मैले भन्न चाहेको कुरा यति मात्रै छ कि आज तपाईँहरूको कारण ठिक छ, छोराछोरी तपाईँले यति राखेर पनि दिदीले राम्रोसँग राखिराख्नु भएको छ, तर एउटा बाबाको कर्तव्य तपाईँले निभाइदिँदा के जान्छ? आखिर तपाईँकै रगत हो, तपाईँकै सन्तान हो भनेपछि उसले बोलाएको बेलामा गइदिनुहोस्, भेट दिनुहोस्, कुराकानी गरिदिनुहोस्, हाँसिदिनुहोस्, उनीहरूलाई खुसी त लाग्छ नि त। ओहो मेरो बुबा अथवा मेरो आमा मसँग सँगै हुनुहुन्छ भनेर त उहाँलाई खुसी लाग्छ होला। यतिसम्म गरिदिनुहोस्। तर यो झुटो आरोप जस्तै भन्नुभएको थियो 15 दिन अगाडि अफ गरिदिनुहुन्छ भन्नुहुन्छ, अब त्यो तपाईँको कारण हो कि अथवा साँच्चीको अफ हुन्छ कि त्यो त अब थाहा भएन। अब अहिलेसम्म यत्रो वर्ष भइसक्दा पनि एकचोटि चाडपर्व बुबासँग मनाएको छैन भन्नुभएको छ भने त हजुरले पनि बुझिदिनु होला, एउटा बच्चा बच्चीको चाहनालाई पनि पुरा गर्नको लागि तपाईँले पनि लाग्दिनु होला। यो पनि भन्नाइ कहिलेकाहीँ नानी बाबुहरू रुने गर्छन् दिदी, बाबालाई केही कुराहरू सम्झेर
चाडबाड आयो भने चाहिँ रुन्छन् उहाँहरू।
के भनेर रुन्छन्?
अब बाबाले हामीलाई झुटो आश्वासन देखाउनुहुन्छ, मम्मी अब दसैँमा टिका लाउन बाबा हामीलाई दसैँमा टिका लगाइदिनु भन्छन् नानी बाबुहरूले, सोध्नु होला। अनि उहाँले के भन्नुहुन्छ, त बाहुन होस् भनेर भन्नुहुन्छ। तर उहाँ चाहिँ टिका लाउन कुदिराख्नु हुँदो रहेछ कि। अनि उहाँ चाहिँ सबै चाडबाड मान्ने होइन, तर छोराछोरीले बाबा टिका लगाइदिनुहोस् भन्दाखेरि त बाहुन होस् भन्ने दसैँमा। अहिलेसम्म छोराछोरी यहीँ छन्, सोध्नुहोस्। म ढाँटेर मैले बोल्ने छैन, यो मिडियाको सामुन्ने मलाई ढाँटेर म पागल हुनु छैन। अब लोसार आउँछ, उहाँहरू के अरे लाखौँ लाख खर्च गरेर चाहिँ मनाउनुहुन्छ सारा दुनियाँ मान्छेलाई बोलाएर। यी दुईवटा छोराछोरी म पो उहाँको लागि त ऊ भएँ त, यो दुईवटा छोराछोरी त उहाँको हो नि, उहाँको रगत हो नि। के यो दुईवटा छोराछोरीप्रति उहाँलाई आफूले मजाले खाँदाखेरि, आफू मोज मस्ती गर्दाखेरि यो दुईवटा छोराछोरीको याद आउँदैन त? आउँछ नि, आउनु पर्यो नि।
हो
हामीले चाहिँ बाहिर हामी एउटा आमा भएर बच्चालाई जन्म दिइसकेपछि हामीले बाहिर एक प्लेट मोमो खायौँ भने पनि मेरो छोराछोरी भोकै होलान् भनेर हामीले सम्झिन्छौँ भने त्यो बाउको कर्तव्य र जिम्मेवारी पुरा गर्नु पर्दैन।
पर्छ
छोराछोरी पाइसकेपछि त्यो कसैले नदेखे हुन्थ्यो, कसैले नचिने हुन्थ्यो, यिनीहरूलाई चाहिँ भूमिगतै राख्न पाए हुन्थ्यो भनेर मनस्थिति बोकेर अनि अर्काको चाहिँ गोठै बोकेर लिएर आएर बाहिर मिडियामा चाहिँ मेरो धर्मपत्नी भनेर देखाउन उहाँलाई लाज लाग्दैन? हेर्नुहोस् न, अझै पनि म भन्छु, अस्ति गएको युट्युबमा अझै हजुरले अझै पनि हेर्नुहोस्, यी छोराछोरीलाई कहाँ देखाएको छ, म कहाँ छु? यहाँ त वास्तविक श्रीमती र वास्तविक छोराछोरी त छैनन्, पाखा लागेका छन्। त्यो हेर्नु पर्दैन? सारा दुनियाँले हेर्नुहोस् यो कुरा चाहिँ, सारा दुनियाँले कमेन्ट गर्नुहोस् कि मेरो छोराछोरी दुइटा यहीँ छन्। आजसम्म त्यो बाउको माया के हो, धर्म के हो, जात के हो, संस्कार के हो, त्यो घरमा सदस्य कति छन्, त्यो घरमा जाँदाको अवस्था कस्तो हो, कुनै दिन बाउले त्यो घरमा जाउँ छोराछोरी यिनीहरूलाई भनेका छैनन्। सोध्नुहोस्, पोहोर साल एकचोटि हामीले किन चाहिँ बाहिर लफडा गर्नु भनेर सिधै गयौँ।
होइन, ठिक छ हो।
जाँदाखेरि उहाँको हामीले चाहिँ के अरे वडा प्रतिनिधिसहित लिएर गयौँ। हामी महिला दिदीबहिनीहरू 10-15 जना गएका थियौँ, दुई तिनवटा ट्याक्सी रिजर्भ लिएर गएका थियौँ। हामीले झोलामा कपडा पनि लिएर गएका थियौँ त्यतिखेर, हामी उहीँ बस्ने भनेर। नानी बाबुलाई सोध्नु होला अरू बाँकी कुरा
जानुभएको थियो, त्यसपछि के भयो त्यहाँ?
हामी त्यहाँ गएको थियौँ अनि बाबा होस्टिन्न थिए। अनि पछि हामी मलाई लाग्छ बाबा कहीँ बाहिर जानुभएको थियो। अनि पछि हामी त्यति बेला आएनौँ। अनि बाबा हुनुहुन्न थियो अनि हामी बाबालाई भेट्न पाएनौँ त्यति बेला। तर अनि त्यसपछि चाहिँ त्यहाँ कुरा हुन सुरु भयो। अनि पछि मेरो मम्मीले चाहिँ म पासाङ शेर्पाको वास्तविक श्रीमती हो भन्दा अनि उता माथिको जुन आएको अब बाबाले आफ्नो
छोरीहरूले भन्ने हो बढी।
वास्तविक श्रीमती भनेर बाबाले जसलाई चिनाउनु भएको छ उहाँले मेरो पोइ जहिले मैसँग छ भने यिनीहरू छोराछोरी कहिले जन्मे कहिले हुर्के भन्नुभयो। यदि हामी अहिले कहिले जन्मे कहिले हुर्के भन्यो भने हामी हाम्रो जन्मपत्र देखाउन सक्छौँ। हामी उहाँको छोरा, उहाँले भन्नुभयो हामी सायद छोरी उहाँहरूको छोराछोरी पनि यदि उहाँहरूले त्यो सोच्नुहुन्छ आउनुहोस् हाम्रो DNA test गर्नुहोस्, हामी साबित गर्छौँ कि हामी आफ्नै बाबाको छोराछोरी हौँ। उहाँहरूले आखिर भन्न खोजेको के हो मैले त्यति बेला बुझिनँ।
त्यो बाबु त्यो पुऱ्याउनु त यता ल्याउनु त त्यो
अनि उहाँले फेरि अर्को कुरा भन्नुभयो, मेरो छोराछोरीलाई चाहिँ म छोराछोरीसहित हामी त्यत्रो मान्छे जाँदाखेरि बोक्सीले मेरो आमा खाए अनि फेरि मेरो बाउ पनि खान आई भनेर उहाँका दुईटी छोरीहरूले चाहिँ मेरो नानी बाबुहरूलाई गलत्या र गेटबाट
तपाईँले बोक्सीको आरोप लगाउने चाहिँ को हो खासमा?
लाक्पा शेर्पा र भुटिला शेर्पा थिए त्यतिखेर।
बोक्सीकै आरोप लगाउने हो नानी हो?
हो कि होइन? हो।
हजुर, तैँले मेरो आमालाई मारेर खाइस् त जबदेखि त आएको छस् हाम्रो जिन्दगी बिग्रेको छ भनेर मेरो मम्मीलाई के के नराम्रो शब्दहरू भन्दै जानुभयो।
के भन्नुहुन्थ्यो? बोक्सीकै बोक्सी बोक्सी भनेर भन्नुहुन्थ्यो?
म जो सहन सक्दैन थिएँ उनीहरू भित्र गए, कराउन सुरु गरे, हल्ला खल्ला गरे। अनि पछि हामीले निस्के भन्नुभयो।
पटक पटक मलाई बोक्सी, पटक पटक मलाई बोक्सी भन्ने।
यो बोक्सी बोक्सी भन्ने कुरा त गर्दै नगर। अब यो मैले यो कुरा गर्न चाहेँ यतिखेर जन्मदर्ताको प्रमाणपत्र, दुवै नानी बाबुको जन्मदर्ताको प्रमाणपत्र र विवाह दर्ताको प्रमाणपत्र यहाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब यति भइसकेपछि आज उहाँकै छोराछोरी भनेर प्रमाण कानुनी रूपमा कागजै भइसके पनि तपाईँले किन चाहिँ यसरी भन्नुहुन्छ, किन बुझ्नु भएको छैन? यति बुझ्ने मान्छेले यसरी नरुवाउनुहोस्, त्यो पनि भन्न चाहेँ। मैले यो अलग अलग मैले देखाइदिन्छु तपाईँलाई। ल हेर्नुहोस्, यो तिनवटा छ, यो दुईवटा चाहिँ जन्मदर्ता हो नानी र बाबुको, एउटा चाहिँ विवाह दर्ता छ यसमा।
यो हेर्नुहोस्, यो तिनवटा प्रमाण छ,
सभासद परिवार भनेर लेखाएको छ।
सबै छ। अब त्यो होला, ल ठिक छ, यो भइहाल्यो। यो प्रमाण हामीले जस्ट देखाउन मात्रै खोजेका हौँ कि छ कि छैन भन्ने हिसाबले, हामीले पनि पोख्त सबुत त खोज्न खोजेका, माग्न खोजेका होइनौँ कि। अब मलाई यति भन्नु नानु, कहिलेकाहीँ मम्मी एक्लै बसेर रोइरहेको देख्नु भएको छ, के कुराले डिप्रेस भएर रुनुहुन्छ, केही थाहा छ तपाईँलाई?
भन्नु पर्यो भने मेरो आमा जहिले कतिचोटि रुनु भइसके, अनि पछि त्यो कारणले पनि मलाई अप्ठ्यारो पुगेकै छ। कुनै पनि छोरीले आफ्नो आमा जसले सङ्घर्ष गरेर जीवन बिताएको छ, जसले आफ्नो छोराछोरीलाई सङ्घर्ष साथ पालेको छ, हो त्यो आमालाई रोएको देख्दा कसैले सायद सहन नसकोस्। आफ्नै आमा, आफ्नै जन्म दिने आमा 9 महिना कोखमा राखेर हुर्काएर समस्या झेलेर आफूलाई हामीलाई जन्म दिनु भएको आमाले पनि यस्तो हामीले यस्तो रुँदाखेरि हामीलाई समस्या पर्छ। मेरो भाइलाई पनि कति एकचोटि त कतिचोटि भन्छ, मम्मी हजुर नरोइछ नत्र हजुर रुनुभयो भने आफ्नो हिम्मत हार्नुहुन्छ, हामी नत्र हामीले हिम्मत चाहिँ कसरी बढाउने भनेर भाइले सोध्छ। त्यसरी
यति बुझ्ने तपाईँ फेरि किन रुन थाल्नुभयो?
होइन, त्यसो भन्छ उसले मलाई। म कुनै बेलामा रोइराखेको हुन्छु होइन, अब छोराछोरीको सबै कुरा माग म पुरा गर्न सक्दिनँ होइन। अब अस्ति बाबु नानीले बाबुले मलाई साइकल किनिदिनु ड्याडी भनेको रहेछ, मसँग पैसा छ छैन भन्नुहुन्छ। हामीले मेरो छोराछोरीले जे चिज माग्छ उहाँसँग पैसै छैन, पैसै हुँदैन। तर उहाँको घरमा त के अरे बाइक पनि छ, स्कुटर पनि छ, कार पनि छ, तर मेरो छोराछोरीलाई एउटा साइकल किन्ने पैसा हुँदैन उहाँसँग। हेर्नुहोस्
एकदमै हो, चाहिएको कुरा एउटा बच्चा बच्चीको लागि एउटा साइकल पनि किनिदिँदा के नै फरक पर्थ्यो र, खुसी
के फरक पर्थ्यो र। अनि त्यो नहुँदाखेरि चाहिँ मलाई दुःख लाग्छ कि।
दुःख लाग्छ। बाबुलाई केही छ भन्नुपर्ने?
हजुर, अब भन्नुपर्ने भन्दा त अब मलाई बाबाको चाहिँ एकदम माया लाग्छ होइन। अब बाबाले जे गर्नुभयो, गल्ती गर्नुभयो, अब त्यो जानेर गरे हो कि नजानेर गरे, अब कसलाई चाहिँ आफ्नो छोरा बाबा आमाको माया लाग्दैन होइन। त्यसैले अब बाबाले जति गल्ती गरे नि अब म बाबालाई चाहिँ माया गर्छु, छोड्दिनँ बाबालाई कहीँ पनि।
छोड्दिनँ। यतिखेर बाबाले हेर्नु भएको छ भने बाबालाई के सन्देश, अगाडि हेरेर भन्नुहोस्, क्यामेरामा हेरेर के भन्न चाहनुहुन्छ?
र बाबाले यतिखेर हेर्दै हुनुहुन्छ भने चाहिँ म भन्न चाहन्छु कि बाबा र मम्मी चाहिँ सल्लाह गरेर मिलेर बस्नुहोस्।
एकदमै राम्रो विचार, एकदमै राम्रो, साँच्चीकै मिलेरै बस्नुहोस्। नानु केही छ बाबालाई भन्नुपर्ने? बाबाले हेरिराख्नु भएको छ भने
यदि मेरो बाबाले हेर्दै हुनुहुन्छ भने म जम्मा चाहन्छु मेरो आमा बुवा दुवै सँगै हुन्। कुनै पनि आमाले आफ्नो बुवा, आमाले एउटा छोराछोरीको बुवाको इच्छा पुरा गर्न सक्दैन भने एउटा बुवाले पनि एउटा आमाको इच्छा कहिले पुरा गर्न सक्दैन। दुवैजना एकसाथ भयो भने एउटा खुसी परिवार, एउटा सुखी परिवार भन्छ। तर मेरो त कहाँको खुसी कहाँको सुखी, जम्मा दुःखै दुःख भरेको छ। सानै थिएँ, बाबाको राम्ररी साथ पनि पाइनँ, यत्तिकै हुर्केँ आमासँग। आमाले सङ्घर्ष गर्नुभयो, आमाले सायद सङ्घर्ष गर्नु नभए म यहाँ पनि हुँदैन थियो होला, सायद कहीँ फुटपाथमा भिख माग्नुपर्ने अवस्था आउँथ्यो होला। मेरो आमाले मलाई पाल्नुभयो, मेरो आमाले मलाई स्याहार्नुभयो, त्यसमा म धेरै गर्व गर्छु कि मेरो आमा करिश्मा खरेल हुन्। म त्यसमा कसैले पनि म करिश्मा खरेलको को हो भन्दा म आफू राम्ररी भन्न चाहन्छु कि मेरो आमा हुन् जसले आफ्नो पुरै पीडा सङ्घर्ष सहेर हामीले यो स्थितिसम्म हुर्काए, बढाए, पालेन्। यदि बाबाले हेर्दै हुनुहुन्छ भने बाबा हजुरले त्यो सङ्घर्ष, त्यो पीडा, त्यो सबै बुझ्नुपर्छ। हजुरले त्यो कुनै पनि पीडा नबुझिकै हाम्रो आमालाई पनि यसरी आरोप लाउन पाउनुहुन्न कि उहाँको मन दुखोस्, किनकि उहाँको मन दुख्नुको अर्थ हाम्रो पनि मन दुखाउनु। कुन आमाको बेइज्जती हुँदा कुन छोरीले सहन सक्छ, कुन छोराले सहन सक्छ? हामी हाम्रो आमा बुवाको साथ बिना यसरी बाँच्न त अप्ठ्यारै छ। अहिलेसम्म हुर्किसक्यौँ, यति समयसम्म चाहिँ हामी आमा बुवाको बिना साथ बसेका छौँ। तर अब चाहन्छु हामी हजुर।
मिलेर बस, तपाईँको चाहना पनि मिलेर बस्नुहोस्, बाबा र मम्मी मिलेर बस्नुहोस् भन्नुभएको छ। दिदी यति बुझ्ने नानी बाबुहरू छन्, यति राम्रोसँग भनिरहेको छन्, हजुर पनि यदि उहाँले चाहनुभयो भने मिलेर बस्न चाहनुहुन्छ नि, होइन त?
अब नानी बाबुले मेन कुरा म त मेरो लागि भन्दाखेरि पनि मेरो त दुःख त मैले धेरै गरेँ, अब सङ्घर्ष धेरै गरेँ यी दुईवटा बालबच्चाको लागि होइन। अब नानी बाबुले नै भनिहाल्नु भयो, मैले यी दुईवटा बालबच्चाको लागि म आफ्नो लाइफ छैन मेरो अहिलेसम्म, मेरो लाइफै छैन कि। मेरो खुसी के हो, मेरो राम्रो कपडा लगाएर हिँडेको दिन होइन, हाँसेर हिँडेको दिन होइन, मेरो श्रीमानको भनिहालेँ नि, नानी बाबुले भन्नुभयो, मैले त हजुरलाई पनि पटक पटक भनेँ पासाङ शेर्पा चाहिँ मेरो श्रीमान हो भन्दाखेरि उहाँले फलानु ठाउँमा गएर पासाङ शेर्पा मेरो श्रीमान भनिछस्, निधारमा नाम लेखेर हिँड्न किन भन्दै हिँड्छस्, उहाँले त्यस्तो शब्दहरू मलाई भन्नुहुन्थ्यो जहिले पनि। अनि बाबा घरमा आउनुहोस् न भन्दाखेरि आफू त नेता मान्छे, म बिजी छु, तँलाई चाहिँ सँगै बस्नु छ भने एउटा ज्यापुसँग बिहे गर, पसल थापेर बस भन्नुहुन्थ्यो।
अब यो छोडिदिनु दिदी, अब जे जस्तो भए पनि हाम्रो आजको मोटिभ भनेको यसरी तपाईँहरू एकअर्का बिचमा आपसी असमझदारीको कारण नकराउनुहोस्, नरुनुहोस्, नआत्तिनुहोस्, भए नभएकै कुरा नगर्नुहोस्। हजुरहरू आउनुहोस्, सँगै बस्नुहोस्, मिल्नुहोस्, सबैको भविष्य उज्जवल हुनेछ। बाबुको चाहना पनि त्यही छ, बाबालाई एकदमै माया गर्ने, नानीले पनि एकदमै माया गर्ने, उहाँले पनि माया गर्नुहुन्छ। सिर्फ भनेको खाँचो तपाईँको छ, आउनुहोस्, आफ्नो श्रीमती छोराछोरीलाई सम्हालेर सँगै बस्नुहोस्, खुसी परिवार भएर बस्नुहोस्। हामी सबैको चाहना कसैको पनि झगडा नपरोस्, कसैको पनि बच्चा बच्चीले बाबाको मायाबाट टाढा हुन नपरोस् र एउटा श्रीमतीले श्रीमानको मायाबाट टाढा हुन नपरोस् र तपाईँ पनि आफ्नो बालबच्चासँग मिलेर बस्नुहोस्। हामी सबैको चाहना, आउनुहोस्, मिलेर कुरा गर्नुहोस् र भोलि बिहान हामी मिल्यौँ भनेर भनेको पनि हामीले एउटा भिडियो प्रस्तुत गर्न पाऊँ। हामी सबैको म्यासेज तपाईँलाई छ, दुःख नमान्नुहोस्। हजुरहरू दुवैजना एकदमै ज्ञानी भएर पढ्नुहोला। मम्मीले यति दुःख गर्नुभएको छ, हजुरलाई पनि थाहा छ, यति ज्ञानी पनि हुनुहुन्छ दुवैजना, राम्रोसँग पढ्नुहोस्। भोलि बिहान ठुलो मान्छे भएको हेर्न चाहन्छौँ हामी पनि र हजुर पनि जति सक्दो उहाँहरूको अगाडि नरोइदिनु होला, उहाँलाई एकदमै गाह्रो हुन्छ भनेको कुराहरू सुन्नु भएको छ, एकदमै बुझ्ने छोराछोरी पाउनु भएको छ हजुरले। सकेसम्म नानी बाबुहरूको अगाडि नदेखाइदिनु होला दुःखहरू, सबै ठिक छ भने जस्तो गरिदिनु होला। यति मात्रै भन्न चाहेँ है त दिदी। हस् हस् हस्
हस् त।
हस्, धन्यवाद।
हस्, thank you, हस्, thank you.
हस्, धन्यवाद।